राखिदिनका निम्ति अखिल नेपाल क्रान्तिकारी किसान महासंघका केन्द्रीय सदस्य धनेश्वर पोखरेलज्यूलाई, महासचिव धनेश्वर पोखरेलज्यूलाई आफ्ना गहकिला मन्तव्य राखिदिन हुन अनुरोध यहाँ निम्त्याउँ।
महासचिव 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 गर्दै
धन्यवाद सञ्चालक कमरेडलाई। आजको यस अभियानको सिलसिलामा यो थप गाउँमा हुन गइरहेको यस कोण सभाका मा उपस्थित हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमरेडहरू तथा हाम्रो यस 5 नम्बर प्रदेशका सचिव कमरेड, 7 नम्बर प्रदेशका सचिव कमरेड, इन्चार्ज कमरेड र सीसीएम कमरेडहरू, अभियानमा निरन्तर रूपमा खट्दै आउनुभएका युवा संगठनका महासचिव कमरेड र सम्पूर्ण अभियात्री कमरेडहरू र यहाँ उपस्थित हुनुभएका थप गाउँवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू र सबैमा म अखिल नेपाल किसान महासंघ क्रान्तिकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज हामी तपाईहरूको घर आँगनमा फोटै फोटाहरू लिएर आएका छौँ। यी फोटै फोटाहरू यो वरदेखि परसम्मको एउटा ब्यानरहरू लिएर हामी तपाईँहरू समक्ष आएका छौँ। हामी किन यसरी आयौँ, यसको उद्देश्य के हो, अहिलेको परिस्थिति के हो भन्ने बारेमा सायद पूर्ववक्ता कमरेडले बताइसक्नु भएको छ, तैपनि मैले तपाईँहरूलाई यहाँ केही भन्न चाहन्छु। आज देशको परिस्थिति अत्यन्त जटिल अवस्थाबाट गुज्रिरहेको छ, एउटा सङ्कटको पूर्ण घडीबाट गुज्रिरहेको छ। त्यस भएको हुनाले यो अवस्थामा हामीले अब जनताले देशमा के भइरहेको छ, कस्तो भइरहेको छ,
10 देखि 15 मिनट
यो देशको सरकारले के गरिरहेको छ, रेडियोमा, टिभीमा विभिन्न ठाउँहरूमा लिपुलेखका कुराहरू आउने गर्छन्, कालापानीका कुराहरू आउने गर्छन्।
हाईबाट दक्षिण बढीमा 15 मिनट जति लाग्छ। त्यहाँबाट फेरि यति आएर तुलसीपुर, उता गए
त्यो भने के होला,
यहाँबाट उतै गएर उहीँ माथि हाइवेमा गएर हाइवेबाट पूर्व गएर दक्षिण खै त उदय सरलाई
एमसीसी भन्छन् र इन्डो पेसिफिक रणनीति भन्छन्, त्यो भनेको के होला भन्ने सायद तपाईँहरूमा धेरै जिज्ञासाहरू हुन सक्छन्। त्यो जिज्ञासाहरूले तपाईँहरूको मनमा एक प्रकारको काउकुतीहरू भइरहेको हुन सक्छ। आदरणीय जनसमुदायहरू, आज त्यस बारेमा हामीले तपाईँहरूलाई केही जानकारी दिनको लागि र तपाईँहरूसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि र यो देशलाई बचाउनको लागि तपाईँहरूसँग सहयोग माग्न हामी आएका छौँ।
कोइलाबासको क्यान्सल गर्ने नभए उनीहरू र बसमा लैजाने
जसरी तपाईँहरूले हिजोको पञ्चायती व्यवस्था फाल्नको निम्ति, हिजोका राणाशाहीहरूलाई, राजाहरूलाई, राजतन्त्रलाई फाल्नको निम्ति जसरी तपाईँहरूले विगतका दिनहरूमा 10 वर्षको जनयुद्धको बेलामा हाम्रा साथीहरूलाई जनयुद्धमा हिँडेका ती जनमुक्ति सेनाहरू, ती कार्यकर्ताहरू, ती नेता कार्यकर्ताहरूलाई तपाईँहरूले देशलाई परिवर्तन गर्नको निम्ति भनेर आफूले खाई नखाई उनीहरूलाई खाना दिनुभयो, आफू सुत्ने ओछ्यानमा उनीहरूलाई सुत्न दिनुभयो र आफ्ना छोराछोरीहरूलाई यो बाटो ठिक छ, जाऊ तिमीहरू युद्धमा लाग, तिमीहरू सङ्घर्ष गर, तिमीहरू देश बचाउन जाऊ भनेर जसरी तपाईँहरूले आफ्ना छोराछोरीहरूलाई युद्धमा पठाउनु भयो र देशले त्यो कारणले गर्दाखेरि हामी 10 वर्षसम्म जनयुद्ध लड्यौँ।
के हुन्छ त्यो सल्लाह गरेर भरे आउनु पऱ्यो कार्यक्रम गर्न।
10 वर्षसम्म जनयुद्ध लडेर हामीले के गर्न चाहेका थियौँ भने आदरणीय जनसमुदायहरू, हामीले यो देशमा गरिबहरूको व्यवस्था ल्याउन चाहेका थियौँ, हामीले यो देशमा दलितहरूको व्यवस्था ल्याउन चाहेका थियौँ, हामीले यो देशमा उत्पीडित वर्गहरूको व्यवस्था ल्याउन चाहेका थियौँ, हामीले यो देशमा एउटा उन्नत देश बनाउन चाहेका थियौँ। र तपाईँ हाम्रो गरिबी, तपाईँ हाम्रो दयनीय अवस्था र तपाईँ हाम्रो देशको यो हालतबाट हामीलाई मुक्त गर्न थियौँ। त्यति मात्र होइन, हामीले भारत, हाम्रो छिमेकी राष्ट्र भारत, जसले छिमेकी हुनुको नाताले त्यसले हामीलाई रेखदेख गर्नुपर्ने हो, हामीभन्दा ठुलो हुनुको नाताले त्यसले हामीलाई सहयोग गर्नुपर्ने हो र त्यो हामीभन्दा अलि जेठो हुनुको नाताले हामीलाई पनि अलिकति केही आड भरोसा दिनुपर्ने हो। तर त्यसको बदला ठिक के गर्यो भने त्यो भारतले हाम्रो नेपाललाई जिउँदै निल्न खोज्यो। त्यो भारतले हामीलाई, हामी नेपालीहरूलाई जिउँदै खान खोज्यो। हाम्रा भूगोलहरू खायो, हाम्रा गाउँ बस्तीहरू खायो। आज त्यही भारतमा भारतको चाहिँ विभिन्न किसिमका जीआरहरू, विभिन्न किसिमका फौजी सङ्गठनहरूमा, फौजमा नेपालीहरूले गएर भारतको निम्ति लडेको छ। तपाईँ हाम्रा छोराछोरीहरू लडेका छन् भारतको निम्ति। तपाईँ हाम्रा छोराछोरीहरूले पाकिस्तानको सीमामा रगत बगाएका छन्। तपाईँ हाम्रा छोराछोरीहरूले धेरै ठाउँमा गएर बलिदान गरेका छन् त्यही भारत बचाउनको निम्ति। तर त्यही भारत आज तपाईँ हाम्रो निम्ति दुश्मन बनेर आएको छ। त्यही भारतले आज हाम्रो देशको सीमाहरू मिचिरहेको छ। यही कोइलाबासमा हेर्नुहोस्, कोइलाबासको सीमा मिचेको छ। यही हामीले कपिलवस्तु हेऱ्यौँ, हामीले यता बाँकेपट्टितिर हेऱ्यौँ, हामीले जताकतै हेर्दै जाँदाखेरि यो देशको पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मको भूगोललाई हेर्दै जाँदाखेरि, सीमालाई हेर्दै जाँदाखेरि 71वटा ठाउँहरूमा उसले सीमा मिचेको छ। दिन दहाडै सीमा मिचेको छ। त्यति मात्र होइन, सीमामा बस्ने गाउँ, सीमाका गाउँ बस्तीमा बस्ने ती दाजुभाइ दिदीबहिनीहरूको बिचल्ली बनाएको छ। बिहान राति सुत्ने बेलामा त्यहाँका दिदीबहिनीहरू आफ्नो ओछ्यानमा सुतेका हुन्छन्, तर बिहान राति सुत्ने बेलामा आफ्नो ओछ्यानमा सुतेका हुन्छन्, आफ्नो बिछोनामा सुतेका हुन्छन्, तर बिहान उठ्ने बेलामा उनीहरूको लास जङ्गलमा भेटिन्छ। उनीहरूको लास जङ्गलमा भेटिन्छ। उनीहरूका बाबुआमाले त्यो कुरो थाहा पाउन्नन्, उनीहरूका दाजुभाइले त्यो कुरो थाहा पाउन्नन्। यसरी दिन दहाडै हाम्रा दिदीबहिनीहरूको इज्जत लुटिएको छ, दिन दहाडै हाम्रा दाजुभाइहरूको चाहिँ ज्यान मारिएको छ। त्यति मात्र होइन, त्यहाँको जग्गा जमिन पनि उनीहरूले आठो किल्ला सारेर, सिमाना सारेर रातारात नेपालको भूमिलाई भारतमा गाड्ने गरेका छन्। हो, यसका विरुद्ध पनि हामी लड्दै आइरहेका छौँ। अहिले भर्खरै तपाईँले सायद सुन्नुभयो होला, तपाईँले रेडियोमा सुन्नुभयो, टिभीहरूमा देख्नुभयो होला र विभिन्न प्रचार सञ्चार माध्यममा थाहा पाउनुभयो होला। हाम्रो दार्चुला जिल्लाको कालापानी लिपुलेख र लिम्पियाधुरा भन्ने ठाउँ, यो ठाउँ तपाईँले चाहिँ हेर्नुभयो भने यो ठाउँ हो, यो चुच्चो परेको ठाउँ हो। यो चुच्चो परेको ठाउँलाई भारतले खाइदियो, भारतले खाइदियो। यसले अहिले भर्खरै लग्यो भारतले, यही गत वर्ष देखिएर लगेको छ। त्यही यो भारतले सीमा लगिसकेपछि, भारतले यो लगेको थाहा पाइसकेपछि हामीले त्यसका विरुद्ध आवाज उठायौँ। हामीले मेचीदेखि महाकालीसम्म त्यसको विरुद्धमा हामीले आवाज उठायौँ। जनता जाग, भारतले हाम्रो सीमा मिच्यो भन्ने हामी उठ्यौँ, हामीले हिँड्यौँ। यस्तै कार्यक्रमहरू गर्दै हजारौँ होइन लाखौँ जनताहरूलाई त्यो कुरा बुझाउँदै हिँड्यौँ। आदरणीय जनसमुदायहरू, आज फेरि उसले के भन्यो भनेदेखि हिजोसम्म त्यो हामीले त्यो भन्दाखेरि यो देशको सरकारले सुनेन, यहाँका कुनै राजनीतिक पार्टीहरूले सुनेनन्, हाम्रो कुरा सुनेनन्, हाम्रो कुरालाई पत्याएनन्। तर आज के भयो भने यही गएको कार्तिकको 16 गते भारतले यो नक्सा यो कटाएर यो यस्तो नक्सा बनाएको देखेपछि, यो तलको नक्सा यो बनेको देखेपछि बल्ल भारतले सार्वजनिक गरेपछि बल्ल यहाँका यिनी शासकहरूको कानमा हाला पस्यो। बल्ल यिनीहरूले हो त माओवादीले उठाएको कुरा ठिक रहेछ भन्ने कुरा भन्न त भने, तर यी शासकहरूले त्यसको विरुद्धमा बोल्न आँट गरेन। सरकारमा बस्ने मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले, कुनै पनि मन्त्रीहरूले त्यसको विरुद्धमा बोल्न हुन्न भन्न थाले। किनभनेदेखि बोलेपछि त आफ्नो कुर्सी खोसिन्छ, आफू बसेको सरकार अर्काले लगिन्छ। त्यस कारणले गर्दाखेरि हामी बोल्न हुन्न। त्यो ठुलो मालिकको सामुन्नेमा हामीले मालिकसँग न्यु खोल्न हुन्न भनेर चुप लागेर बस्छ। हेर्नुहोस् न कहाँसम्मको लाजमर्दो कुरा हो।
तपाईँ हाम्रो यो तपाईँ पल्लो घरको मान्छे, म वल्लो घरको मान्छे, यो बिचमा आठो छ। मैले अलिकति आठो मिचेँ भने तपाईँलाई रिस उठ्छ कि उठ्दैन? मैले अलिकति तपाईँको आठो पट्याएँ भने तपाईँलाई रिस उठ्छ कि उठ्दैन? तपाईँलाई रिस उठ्छ। त्यति मात्र होइन, रिस मात्रै उठ्दैन, तपाईँले मेरो ठाउँमा तपाईँले उस्तै पर्यो भनेदेखि तपाईँले मेरो घाँटीमा थुकुरी हान्नुहुन्छ, हान्नुहुन्छ कि हान्नुहुन्न तपाईँले? हो, त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई एउटा सानो एक भित्ता आठो मिचिँदाखेरि त्यत्रो पीडा हुन्छ भने यो देश मिचिँदाखेरि हामीलाई पीडा हुने कि नहुने? हामीलाई पीडा, हामीलाई दुःख हुने कि नहुने? हो, त्यही कुरा लिएर, त्यही समाचार लिएर आज देशले एउटा रोइरहेको छ, आफ्नो आँठो बिचेर हाम्रो नेपाल आमा रोइरहेकी छन्। त्यस कारणले गर्दाखेरि जागौँ, अब तपाईँ हामी सबै जागौँ, यसका विरुद्ध चाहिँ जागौँ भनेर हामी त्यही खबर लिएर आएका छौँ। आदरणीय जनसमुदायहरू, अरू तपाईँहरूसँग हामीले ल्याएको केही छैन। हामीले तपाईँहरूसँग यति बेला चुनावमा भोट हाल्नुहोस्, हामी चुनावमा उठेका छौँ, हामीले तपाईँलाई जितेपछि यस्तो दिन्छौँ उस्तो दिन्छौँ भनेर भन्न आएका छैनौँ। अरू पार्टी जस्तो हामी त्यस्तो भन्न आएका छैनौँ, हामी त्यस्तो पार्टी पनि होइन कहिले। त्यसैले गर्दाखेरि आदरणीय जनसमुदायहरू, एकातिरको स्थिति के छ, एकातिरको यो साङ्घाई भन्ने भारत, नेपालको साङ्घाई भन्ने भारतले नेपालको सीमा मिचेर यस्तो गरिरहेका छ। हामीलाई भोलि बिहानै यो ठाउँ कति बेला लुटिने यो थाहा छैन। तपाईँ हामी कति बेला भारत सरकारले भनेको मान्ने हो, त्यो ठाउँ थाहा छैन। त्यस्तो स्थिति छ एकातिरबाट भने अर्कोतिर अमेरिकी साम्राज्यवाद, सायद तपाईँले अमेरिका भन्ने नाम सुन्नुभएको छ, त्यो अमेरिकाले फेरि नेपाललाई फेरि उतातिरबाट मिच्न खोजिरहेका छ, उतातिरबाट खान खोजिरहेका छ। उसले के गर्न खोजिरहेका छ भने अहिलेको मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने एउटा परियोजना ल्याएर नेपाललाई 50 करोड अमेरिकी डलरको हरियो घाँस देखाएर, नेपालीहरूलाई त्यो 50 करोडको हरियो घाँस देखाएर फेरि सिङ्गो नेपालमा आफू आएर कब्जा जमाउन खोजिरहेका छ। नेपालमा आएर कब्जा जमाउन खोजिरहेका छ र उसले नेपालमा आफ्नो फौज ल्याएर राख्न खोजिरहेका छ। अमेरिकी सेनाको फौज यहाँ नेपालमा आयो भने तपाईँ हाम्रो हालत के होला ल भन्नुहोस्, तपाईँ हाम्रो हालत के होला? त्यस कारणले गर्दाखेरि यो खालको स्थिति अहिले चाहिँ डरलाग्दो बनेर आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज एक त तपाईँ हामीलाई यहाँको सरकारले ठगेको छ, दलित भनेर हेपेको छ, तल्लो जात भनेर हेपेको छ, विभिन्न किसिमको चाहिँ दुःख दिएको छ। अझै पनि सामाजिक भेदभाव, छुवाछुत, पानी बराबर गोल बराबरको स्थिति गराएको छ। हामीले सुन्छौँ कतिपय ठाउँमा।